धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो हैन, तर उहाँ अहिले अमेरिकातिर हनिमुनमा तस्बिरहरू देख्यौँ हामीले। त्यसपछि ऋषिकेश पोखरेलजीको श्रीमती बिहान जानुभयो, 2-3 राउन्ड चिया खानुभयो, धरौटी दिएर साँझ घर फर्किनु भयो। यस्तो यस्तो केस त कति थाहा छ नि। अहिले सदनमै पनि 2 अर्बको, अस्ति भर्खर उकालो.com र अर्को उकेराले पनि लेखेको समाचार अनुसारको नेकपा एमालेबाट एकजना समानुपातिक सांसदको 2 अर्बको अपचलन आएको छ नि। त्यसमा त खोइ सदनले, प्रहरीले, न्यायालयले वा महाधिवक्ता कार्यालयले हैन पीडितहरू याचना गरिराख्दाखेरि पनि त केही बोल्नु भएको छैन। त्यसरी अब गृह मन्त्रालयले अदालतको निर्णय, कुनै निर्णय उता सुनाएको समाचार पत्रमा तपाईहरूले समाचार माध्यममा लेखेकै आधारमा प्रहरी कुद्छ त समात्नलाई हैन। तर गृह मन्त्रालयलाई त अदालतले आजभन्दा 2 महिना अगाडि रवि लामिछानेज्यूको ठाउँसारी गर्नु भनेर सिफारिस गरिसक्यो त। त्यो बेला चाहिँ पुरै के भन्ने एकदम निर्णयको पालकको रूपमा गृह प्रशासन जसरी रातारात कुद्यो हैन। अहिले त खोइ त्यही अदालत, त्यही न्याय प्रणालीको निर्णयहरू मान्नको लागि त नसुन्या जस्तो गरिरहेछ हैन। यो हाम्रो जानकारीमै आएको छैन यो कुरा भनेर आज पनि नयाँ पत्रिकाले त्यसको विस्तृत लेखिसक्यो कि अदालतले यो मितिमा यो न्यायाधीशको रोहबरमा यस्तो निर्देशन दिएको छ भनेर। समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो भने यो प्रश्न हामीले सोध्न पाइँदैन। यस्तो यस्तो कुरामा असन्तुष्टि र सन्तुष्टि त भइहाल्छ नि स्वाभाविक रूपमा। जब धरौटीमा सभापतिज्यूलाई छोड्यो त्यो बेलामा हामी अलि सन्तुष्ट भयौँ। ल त्यो भनेको फेरि आदेश थियो है, फैसला थिएन हैन। अहिले पनि आदेश हो, फैसला होइन। अहिले पनि उहाँ गिल्टी भइसक्नु भएको छैन, उहाँ दोषी करार भइसक्नु भएको छैन। यो मान्छे बाहिर बस्यो भने प्रभावित पार्छ, त्यसैले भित्र राखिदिउँ भनेर पूर्वपक्षमा राख्नलाई दुई चारजनाको दलिल भयो। न्यायालयले त्यो दलिल विश्वास गर्यो र त्यो आदेश दियो। निर्णय होइन यो, फेरि निर्णय र आदेशमा फरक हुन्छ, फैसला र आदेशमा फरक हुन्छ हैन।
449 पेजमा रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनुपर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र फेरि अर्को चिज मैले दोहोऱ्याएँ, पार्टी सभापतिले त्यो गोर्खा मिडियामा गए बराबरको त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ। अनि अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। प्रतिस्रोत हो र होइनमा यो पुरानो चिज अब यो विवेकले अलिकति चिन्तन गर्ने हो भने भोलि यो पद पाइन्छ अथवा यो ठाउँमा म पुग्न सक्छु अथवा पार्टीका लागि चाहिँ यो मेरो मैले आस्था राख्ने पार्टीमा यो बोले पश्चात भनेर यो प्रतिस्रोत होइन भन्ने लाइन त एउटा समाजमा हुन्छ। अब तपाईँले गर्नुभएको अदालतका विषयमा अदालतका कुराहरूमा जोड्नुभयो। अब मैले फेरि अर्को म जन अदालतको कुरा गर्छु। करिब सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला। आजलाई 32 लाख छ, आजसम्म 32 लाख हस्ताक्षर छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सही उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जन अदालतबाट जे जे भए यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छन् होइन, 28.5 लाख चाहन्छन्, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्न चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएक पर्दा र अपाएक पर्दाको कुरा कहिले नै गरेको छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन। अरू केही भए साथीहरूको?
अरू केही प्रश्न भयो?
उहाँलाई म स्वागत गर्न चाहन्छु। महाधिवेशन कुनै दलमा महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो। गैँडाकोट प्रख्यात ठाउँ, त्यहाँ चोकको नामै के पो थियो क्यारे, त्यस्तो चोकबाट त्यहाँबाट चोकको नामै त्यस्तो, त्यहाँबाट त्यो दल त्यागेर आउनु भएको छ। उहाँको राजनीति जीवन अब यो बिचका उहाँका अनुभवले र हामीप्रति यो चिजलाई उहाँहरूले पनि त नजिकबाट निहालेर आउनुभयो होला नि।
हजुर, धन्यवाद। हस्ताक्षर अभियानबारे कति हस्ताक्षर भयो र कति रकम भयो, सङ्कलन सहयोग रकम भनेर त्यसमा आजसम्म हस्ताक्षर 3,20,000 32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम। मैले फेरि रिपिट गरौँ, तपाईँहरूलाई नोट गर्नलाई सजिलो होस्। 32,06,608 हस्ताक्षर सङ्कलन भएको है। यसलाई हामीले हस्ताक्षर भएको र सङ्कलन भएकोलाई फरक रूपमा बुझ्नुपर्छ। सङ्कलन भनेको हाम्रो कार्यालयसम्म, हाम्रो रेकर्डसम्म आइपुगेको यति छ। अब कति सङ्कलन हुन बाँकी नै छ, त्यसैले अहिले भनौँ 8-10 लाख सङ्कलन हुन बाँकी होला हस्ताक्षर भइसकेको। सहयोग रकम हामीले बकैदा यो पार्टीको नाममा खुलेको अकाउन्टमा क्युआर मार्फत नै, सो नगद लिएको छैनौँ। यो सबै अडिटेबल ट्रान्ज्याक्सन हो जुन अडिट गर्न सकिन्छ पछि, जुन 62,16,669 रुपियाँ रहेको छ। यो भयो। अनि अब पूर्व केन्द्रीय सदस्यको जिम्मेवारीको लागि मैले ईर्ष्या मुल्ला मियाँज्यूको बारेमा भनिहालेँ। निर्वाचन आयोगको मनोनयनको सम्बन्धमा निर्वाचन आयोगलाई अझै त्यो कमिटीलाई अझै पूर्ण दिने भनेर पार्टीको निर्वाचन आयोगको कमिटीलाई पूर्णता दिनको लागि वा थप सशक्त बनाउनको लागि नामहरू सिफारिस गर्नको लागि केन्द्रीय समितिमा आह्वान गरिएको छ कि तपाईँहरूको नजरमा कोही यसमा उपयुक्त व्यक्ति हुनुहुन्छ भनेर। यसमा मैले यो अर्को चाहिँ पार्टीले यसमा फ्रेस ब्लड डोनर्स नेटवर्क बनाउने, पार्टीले युथहरूलाई यो ब्लड डोनेसन क्याम्पेनहरू भइराखेको हुन्छ नि, त्यस्तै चाहिँ यो चाहिँ फ्रेस ब्लड डोनर्सहरूको नेटवर्क बनाउने पार्टीको युथहरूले भनेर त्यसमा सोसाइटीमा पढ्दै गर्दा फ्रेस ब्लड चाहियो कसैलाई भने रासोपाले एउटा नेटवर्क बनाउँछ। त्यो नेटवर्कमा मान्छेले आफ्नो नाम दर्ता गरेर म चाहिँ ए पोजिटिभ, मेरो सम्पर्क नम्बर यति, उमेर यति भनेर त्यसरी राख्न सक्नुहुन्छ र कसैलाई आवश्यक परेमा रासोपाको त्यो नेटवर्कमा फोन गरेर हामीलाई यो यो ब्लड चाहिएको छ भनेर सहयोग माग्न सक्नुहुन्छ भनेर रासोपाको तर्फबाट एउटा फ्रेस ब्लड डोनर्सहरूको नेटवर्क बनाउने भन्ने कुरा भएको छ। सांसदहरूको लेभीको सम्बन्धमा जुन हामीले पहिलादेखि दिइराखेको पार्टीको तर्फबाट जुन 16,500 पार्टीलाई सांसदहरूले मासिक रूपमा दिइराखेको लेभीलाई फेरि यो आर्थिक वर्षमा पनि त्यही निरन्तरता गर्ने भनेर अर्को त्यो निर्णय भएको छ। र मैले मधेस प्रदेशको सम्बन्धमा भनिहालेँ तपाईँहरूलाई। यस्तै निर्णयहरू छन् आजको। लगभग मैले सबै तपाईँहरूलाई सुनाइसकेँ। यो विदेशमा रहनुभएको नेपालीहरूले मतदान गर्न पाउने क्याम्पेनको कार्यविधि बनाउनको लागि पनि प्रस्ताव गरिएको छ। यस्तै रहेको छ। अब तपाईँहरूले सोध्न चाहनुभएको कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
जसो मान्यज्यू, अब यतिका दिन आवाज उठाउँदा उठाउँदा केही पोजिटिभ कुरा आएको छ। रूपन्देही जिल्ला अदालतमा सभापतिको तर्फबाट चाहिँ रिहाईको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम मुद्दा यो निवेदन दिनुभएको छ। त्यसमा चाहिँ अब 19 गते निवेदन दिनुभएको रहेछ, समाचार हिजो मात्रै आयो, हिजो अस्ति मात्रै आयो। यो 2-3 दिन यो किन यो समाचार लुक्यो, यतिका समाचार तपाईँहरूले बाहिर ल्याइरहनुहुन्छ। त्यो बाहेक पनि अर्को कुरा के बाहिर रहेको छ भने मङ्गलबार र बुधबार पेशी तोकिएको रहेछ। मङ्गलबार प्रहलाद योगीको इजलासमा, त्यसै गरी बुधबार दिपेन्द्र मगरको इजलासमा। तपाईँहरूले नै आफ्नो बमोजिमको न्यायाधीश बेन्चमा भएको बेला मात्रै यो पेशी राख्ने भन्ने हिसाबले चाहिँ तपाईँहरू अघि बढेको भन्ने कुरा बाहिर आइरहेको छ। यो कुरा अलिक प्रश्न पारिदिनु पर्यो।
यो प्रश्नको बारेमा मेरो भन्नु के छ भने हामीले कानुनले दिएको बमोजिम, कानुनले अधिकार दिए बमोजिमको अधिकार प्रयोग गरेको हो। यो कानुन बनाउँदै गर्दाखेरि सम्भावनाको परिकल्पना भन्छ नि, यस्तो यस्तो हुनसक्छ, त्यस्तो अवस्थामा हामी यस्तो गर्नेछौँ भन्ने हुन्छ। सो हामीले कानुनले दिएको अधिकारको प्रयोग गरेका हौँ यसमा, र हामी सबै ढोका ढकढकाउन चाहन्छौँ, किनकि हामी अन्यायमा परेको छौँ, प्रतिशोधमा परेको छौँ। हामी सबै ढोका ढकढकाउन चाहन्छौँ। न्याय पाउँछौँ पाउँदैन थाहा छैन, तर न्याय पाउँछौँ कि भनेर प्रयास चाहिँ जारी राख्न चाहन्छौँ हामी। त्यसैले गर्दा कानुनी, संवैधानिक, राजनीतिक सबै प्रयासहरू, सबै आयामहरू हामी प्रयोग गर्न चाहन्छौँ र यो सबै यो हाम्रो एक किसिमको लडाइँ हो। तर अन्तिममा यो सबै लडाइँहरू, संवैधानिक, राजनीतिक, कानुनी लडाइँहरू सबै लड्दै गर्दा अन्त्यमा जनताको अदालत त बाँकी नै छ, होइन? जनताको अदालत हामी मिसन 84 83 भनेर त्यो सबै गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। यो राजनीतिक, संवैधानिक, कानुनीहरूमा हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, हामीले प्रयास गरिराख्ने हो, तर जनताको अदालतमा हामीले न्याय पाउँछौँ भनेर हामीलाई त्यो विश्वास छ। अदालतमा पेशी तोकिएको र विचार बहस हुन बाँकी नै रहेको मुद्दामा मैले एकजना जनप्रतिनिधिको हिसाबले योभन्दा धेरै बोल्नु हुँदैन, त्यसैले म यो विषयमा यहीँ रोकिन चाहन्छु।
यहीमा जोड्न चाहे अब त आर्थिक लेनदेनदेखि अब अदालतमा न्यायाधीश आफ्नो पक्षका न्यायाधीश भएको बेलामा मात्रै पेशी राख्ने भनेर अस्तिको दुईटा चाहिँ रवि लामिछानेका पक्षका वकिलहरूले नै जानाजान त्यो निवेदन स्थगित भन्ने गरेको भन्ने कुरा पनि बाहिरिएको छ। त्यस्तो गर्न खोजेको रास्वपाले आर्थिक लेनदेनका कुराहरू पनि बाहिरिएका छन्। यो अब प्रश्न पारिदिनु पर्यो अलिकति, तपाईँहरूका फेभरमा भएका न्यायाधीशहरूको भएको बेलामा मात्रै पेशी चढाउने भन्ने कुरा आइरहेको छ।
होइन, तपाईँ हेर्नुहोस् न, जति तपाईँले अघि सोधिहाल्नुभयो मैले जवाब दिइहालेँ, तपाईँले फेरि प्रश्न रिपिट गर्नुभयो, फेरि म जवाब रिपिट गर्छु है। यो निवेदन अदालतमा विचाराधीन छ। यसको बारेमा एक जनप्रतिनिधिको हिसाबले मैले योभन्दा धेरै बोल्नु हुँदैन। त्यसैले गर्दाखेरि अदालतको निर्णय, न्याय प्रणालीले कस्तो निर्णय गर्छ त्यो हेरौँ। कानुनले दिएको सबै उपायहरू प्रयोग गर्न चाहन्छौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू लडिरहेका छौँ। त्यसैले गर्दा अब न्याय वा निर्णय के हुन्छ त्यसको पर्खाइमा बस्न चाहन्छौँ। हाम्रो माननीय हरि ढकालजी आउनुभएको छ, उहाँलाई पनि केन्द्रीय समितिको
मान्यजी, एउटा प्रश्न गर्न चाहेँ मैले।
हुन्छ हुन्छ हजुर हजुर प्लिज।
तपाईँहरूले भन्नुहुन्थ्यो कि यो राजनीतिक प्रतिशोध हो होइन, सभापतिमाथि राजनीतिक प्रतिशोध भयो भनेर, र अहिले आएर तपाईँहरू बिगो तिर्नको लागि किन तयार हुनुभयो यो राजनीतिक प्रतिशोध नै हो भने? बिगो चाहिँ।
मैले अघि भनिसकेँ यसको बारेमा, फेरि म भनिदिन चाहन्छु होइन। हामी सबै यो कानुन बनाउँदै गर्दाखेरि सबै भइसकेकै घटनाको आधारमा कानुन बन्दैन। कानुन भनेको सम्भावनाको परिकल्पना पनि हुनसक्छ कि यस्तो अवस्थामा यसरी एक्ट गर्न पाइन्छ, एक्ट अफ ल हुन्छ होइन। त्यसैले यसमा हामीले यो एक किसिमको कानुनले दिएको उपाय हो, त्यसको हामीले प्रयोग गर्दैछौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू हाम्रो जारी छ र त्यसैले गर्दा यो लडाइँ हो। अब यो गर्न पाइन्छ भनेर कानुनले भनेको छ, दिएको छ यो उपाय, अनि त त्यो निवेदन पनि दर्ता हुन्छ, अनि त बिगो पनि रिसिभ्ड हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो प्रक्रियामा हामी त्यहाँसम्म पुगेका छौँ।
अब बाँकी विचार बहस बाँकी नै छ, निर्णय बाँकी नै छ, त्यसैले निर्णय कुरौँ। यो यसमा म तपाईँहरूलाई फेरि निवेदन गरेँ, तपाईँहरूले फेरि प्रश्न सोध्नुभयो भने जवाफ यही हो मेरो, होइन?
अब यो जुन
म यही रोकिन चाहन्छु। हजुर, आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा विक्रम सम्वत 2082 श्रावण 23 गते अपराह्न 1 बजेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकको केही निर्णयहरू सुनाउन चाहन्छु। म विज्ञप्ति वाचन गरेर तपाईँहरूलाई सुनाउँछु, त्यसपछि बुँदागत रूपमा केही व्याख्या गर्नु पर्यो भने गरौँला, तपाईँहरूको केही थप प्रश्न भयो भने त्यसमा त्यसपछि जाउँला। विज्ञप्ति यस प्रकार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनुभएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग एक वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ। 3 जनाको मनोनयन भएको छ। साथीहरू यतै हुनुहुन्छ सायद, आउनुहोस् त यहाँ। त्यो एउटा कुर्सी थपिदिनु न। अर्को 3 जना म सुनाउँछु, तपाईँहरू नजिक हुनुहुन्छ भने आएर मलाई जोइन गर्नुहोला। यसमा केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभाग प्रमुखमा गोकुल सापकोटाजीलाई मनोनयन गरेको छ आज। उहाँ सक्रिय रूपमा राजनीतिमा लगभग 1.5 दशकभन्दा धेरै, 2 दशकदेखि हुनुहुन्छ। नवलपुर आसपासको र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्य लगायत जेसिसमा उहाँले आफ्नो बारेमा केही भन्नुहोला। यस अर्को केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको प्रमुखमा श्री श्यामबाबु गौतम काठमाडौँको हुनुहुन्छ। श्यामजी पनि हुनुहुन्छ भने कृपया आउनुहोला। यसरी नै मध्य प्रदेशमा अस्ति श्रावण 17 गते भएको, 18 गते भएको बैठकले त्यहाँको निर्वाचन प्रणाली अनुसार नै, मतदान प्रणाली अनुसार नै 2 जना सहमहामन्त्री निर्वाचित हुनुभयो। बारा जिल्लाबाट श्री गणेश धिमाल, जो 79को निर्वाचनमा बारा 4बाट उम्मेदवार पनि हुनुहुन्थ्यो प्रत्यक्षको। यसरी नै पुनम शाहजी जो सिराहाबाट हुनुहुन्छ, उहाँ 2 जना हुनुभयो। र पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने र पार्टीको सङ्गठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय पनि, त्यो कार्यक्रमको निर्णय पनि भएको छ। यस बाहेक ललित त्यो हुनुहुन्छ होइन, मिटिङमा हो हजुर। सो केही तपाईँहरूको प्रश्न जिज्ञासा पक्कै होला, त्योभन्दा अगाडि उदयजीबाट केही सुनौँ उहाँको राजनीतिक पृष्ठभूमिको बारेमा, अनि त्यसपछि हामी थप छलफलमा आउँला। अलिक यता सार्नुहोस्।
यहाँहरू सबैलाई नमस्कार। म गोकुल सापकोटा, म नवलपुरबाट प्रतिनिधित्व गर्छु। मैले नेपाली कङ्ग्रेसको करिब 2.5 दशक विद्यार्थी कालदेखि मैले चाहिँ राजनीति गर्दै आएको हो। म नेपाल विद्यार्थी सङ्घको स्थानीय जिल्लादेखि आएर म केन्द्रीय सदस्यसम्म भएर मैले काम गरेको हो। लोकतन्त्र प्राप्तिका लागि एउटा युवाको यो देशमा धेरै श्रम र धेरै पसिना बगेको छ। र यसका अलावा म जेसिस भन्ने संस्था युवाहरूको अर्गनाइजेसन हो, त्यसमा पनि म राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदै युवाहरूको हकहितका निमित्त नेपालमा चाहिँ धेरै मैले कामहरू, तालिमहरू चाहिँ दिएको छु। अब अहिले म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य र जिल्लाको प्रशिक्षण विभागको उपप्रमुख पनि म रहेको चाहिँ आजको मितिसम्म थिएँ। र मैले आफ्नो जिम्मेवारी सम्पूर्ण मैले आफूले चाहिँ पार्टीमा रहेर इमान्दारीपूर्वक लोकतन्त्र प्राप्तिका निमित्त अनुशासित ढङ्गबाट चाहिँ जुन गर्दै आएको थिएँ, अहिले आएर तपाईँको चाहिँ हाम्रो देशमा वास्तवमा अब हामीले बुझ्नुपर्ने कुरा के हो, देशभरिका युवाहरूले बुझ्नुपर्ने कुरा के हो, देशभरिका लोकतन्त्र प्रेमीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले यो देशमा परिवर्तनकै नाउँमा हामीले 240 वर्षको राजाको शासन पनि बिहोर्यौँ, त्यो बिचमा 104 वर्षको निरङ्कुश राणालाई पनि बिहोर्यौँ। बिचमा हामीले 7 सालमा प्रजातन्त्र उदयपछि कहिले राजा कहिले दलहरूका बिचमा खिचतानी भयो, यावत रूपमा अगाडि बढ्दै 35 वर्षसम्मको निरङ्कुश पञ्चायती व्यवस्था पनि बिहोर्यौँ। 46 सालको जनआन्दोलन पश्चात हामीले बहुदललाई प्राप्त गऱ्यौँ, लोकतन्त्रलाई प्राप्त गऱ्यौँ र गणतन्त्रसम्म हामी आयौँ। नेपाल एउटा यस्तो देश हो जसले विश्वका कुनै पनि राष्ट्रले यति धेरै परिवर्तन राष्ट्र निर्माणका लागि गरेको छैन जुन नेपालमा भइरहेको छ। आधा दर्जनभन्दा बढी व्यवस्थाहरू परिवर्तन हुँदा पनि आज देशको अवस्था किन सुध्रेन? अब चिन्तित भएर देशप्रेमीहरूले बुझ्न पर्ने आवश्यक छ। देशमा सुशासनको अभाव छ, देशमा जहिले पनि तपाईँको चाहिँ राजनीति गलत ट्र्याकमा गइरहेको छ र यथास्थितिवादीमा चलिरहेको छ। यसरी मुलुकको विकास हुन सक्दैन। आज लाखौँ युवाहरू, तपाईँ एयरपोर्ट जानुहोस्, हजारौँ युवाहरूका बुवा आमाहरू त्यहाँ रोएर बस्नुभएको छ। देशमा युवाहरूलाई रोजगार नभएको कारणले त्यो कसले सिर्जना गरायो? त्यो नेपालको राजनीतिले सिर्जना गरायो। हामीले व्यवस्था परिवर्तनका निम्मा हजारौँ आमाहरूको सिउँदो पुछेका हौँ नि त। लोकतन्त्र प्राप्तिका चाहिँ हजारौँ मान्छेहरूले ज्यानको बलि दिनुभएको हो नि त। तर आज यत्रो 70-75 वर्षसम्म पनि हाम्रो देश किन डेभलप भएन? युवाहरूले खोजेको जस्तो, यो माटोले खोजेको जस्तो शासन आज नेपालमा किन आएन? एउटा सानो राज्यको पहुँच नभएको 80% किसान यो देशमा छन्। त्यो 80% किसान मध्येको एउटा किसानको छोरो म हो। यदि सानो निम्न निम्छरो वर्गलाई यो मुलुकमा कुनै समस्या पर्छ भने त्यहाँ न्यायालय पैसामा बिकेको हुन्छ, प्रशासन पैसामा बिकेको हुन्छ। यावत राजनीतिक नियुक्तिहरूको बरमण्डाले गर्दाखेरि असल नागरिकले आज यो देशमा न्याय पाएको छैन। कोही सुसाइड गरेर मरेको छ, अन्याय खप्न सकेर कोही देश छोडेर आएको छ कि फेरि अहिले हाम्रो युवा पुस्ताले राजनीतिलाई गाली गरिरहेका छौँ। तसर्थ अब यो बन्द हुनुपर्छ। मैले देखेको छु सुशासनको कुरा चर्को रूपमा रासोपाले उठाइरहेको छ र यसैले सबै साथीहरूलाई यसमा आबद्ध भएर हामीहरू हाम्रो मिसनमा अगाडि बढ्नको लागि एउटा युवा र विगतमा यही माटोमा देशमा केही गर्नुपर्छ भनेर विदेशको भूमिसम्म नटेकेर यहीँ सङ्घर्ष गरेको एउटा युवाले सबैलाई अपिल गर्न चाहन्छु कि छिटोभन्दा छिटो परिवर्तनको सम्भाग भएर तपाईँहरू पनि जोडिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
केही प्रश्न छ गोकुलजीमा? उहाँसँग सोध्नुपर्ने केही प्रश्न छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
तपाईँले काङ्ग्रेस छोडेर रासोपा नै किन रोज्नुभयो? काङ्ग्रेसमा के भयो यहाँलाई?
मैले अघि नै भने नि, तपाईँको चाहिँ मैले फेरि पनि यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने कुनै पनि पार्टीका खोलेका घोषणा, लेखेका घोषणापत्र र दस्तावेज कुनै पनि पार्टीको खराब छैन, तर पार्टी सही ट्र्याकमा हिँड्नु पर्यो। आज
अनि त्यसो त रासोपा सभापतिलाई पनि सहकारी प्रकरणमा नाम जोडेर हिरासतमा कारागारमा हुनुहुन्छ। रासोपा पनि सही ढङ्गमा अगाडि बढेन भन्ने आरोप काङ्ग्रेसमा।
म तपाईँलाई यसको विषयमा के मात्र निवेदन गर्न चाहन्छु भने यो अदालतमा गइरहेको कुरामा एउटा नागरिक हिसाबले पार्टीको जिम्मेवारी हिसाबले यसलाई धेरै बहस गर्नु पर्दैन, जनताले बुझिसकेका छन् यो प्रतिशोध भन्ने कुरा। तपाईँलाई पनि म यति बुझाउन चाहन्छु। अरू केही छ?